अविरल परेको भीषण वर्षाका कारण यति बेला निकै नै जनधनको क्षति भइसकेको छ भने देशैभरि एक किसिमको त्रास फैलिएको छ। यसैबीच आज सामाजिक सञ्जालमा निकै भाइरल भएको भिडियो हो ललितपुर महानगरपालिका वडा नम्बर 14 स्थित नखीपोटको, जहाँ खोलामा जस्ताको घरमाथि बसिरहेका एक बालक र महिला सहित चारजनालाई हेर्दा हेर्दै खोलाले बगाएको थियो। त्यो भिडियो हेरेर धेरैले नेपाल सरकारप्रति आक्रोश पनि पोखेका थिए। तर पूर्ण केसी नामका एकजना व्यक्तिले बग्दै गरेका चारजना मध्ये तीनजनालाई उद्धार गरेका छन्। नखु खोलाले चारजनालाई बगाएकोमा तीनजनाको सकुशल उद्धार गरिएको र सबैजना बेपत्ता भएको भनेर गलत सूचना नफैलाउन पनि केसीले आग्रह गरेका छन्। खोलामा जस्ताको घरको माथि बसिरहेका उनीहरूको उद्धार प्रयास नभएको भने होइन। प्रहरीले उद्धारको लागि डोरी दिएर प्रयास गरे पनि उनीहरूलाई बगाएको थियो। प्रहरीले डोरीमा क्यारेट पठाएर त्यसको माध्यमबाट उद्धार गर्न खोजेको थियो। त्यही क्रममा उक्त घर नै ढलेपछि उनीहरू खोलामा परेका थिए। भिडियो बनाउने स्थानीयले महानगरको उपस्थिति शून्य रहेको उल्लेख गरेका छन् भने आफूहरूले भन्नुपर्ने सबै ठाउँमा भनिसकेको पनि बताएका थिए। यसैबीच हेलिकप्टरले उद्धार गरिएको भए पनि उनीहरूलाई सकुशल उद्धार गर्न सकिने स्थानीयहरूको भनाइ थियो। बाढीले बगाएको भिडियो मात्रै सामाजिक सञ्जालमा भाइरल भएको थियो, तर वास्तविकता भने अर्कै छ। पूर्ण केसी नाम गरेका व्यक्तिले बगिरहेका चारजना मध्ये तीनजनाको उद्धार गरी दुईजनालाई पाटन अस्पताल लगिएको बताएका छन्। बगेका आमा, छोरा, बाबु र अर्को एकजना मध्ये बाबुलाई बचाउन नसकेको र हल्लाको पछि लागेर गलत सूचना प्रवाह नगर्न पनि उनले आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, यसरी गलत सूचना नलेखौँ हजुर, 4 घण्टा मात्र होइन, केही मिनेटमै हो, मेरो घर नजिकै हो, तीनजनाको उद्धार गरेका छौँ, यी मानव मध्ये एकजनाको उद्धार गर्न हामीले सकेनौँ, भ्रममा नपरौँ। ललितपुर महानगरपालिका वडा नम्बर 22 सुगम बस्ती नक्कुडोलबाट चारजनाको खोलामा बग्दै गर्दा उद्धार गरी पाटन अस्पताल लगिएको थियो भने एकजनालाई बगाएर लगेको थियो। समाएर बाहिर निकाल्ने पूर्ण केसीजी र अस्पताल पुर्याउने नेपाल प्रहरीका पूर्व डीआइजी अशोक सिंह सरलाई हार्दिक सम्मान छ। यो विपदको समयमा हामी सबै उद्धारमा लागौँ।